बडिगाड गाउँपालिका–५ खार बजार नजिकै एउटा रिसोर्ट सञ्चालनमा छ। यो रिसोर्टले आन्तरिक पर्यटनमा टेवा पुर्याएको बताइन्छ। यो रिसोर्ट मात्र नभएर एग्रो रिसोर्ट हो। यो रिसोर्टमा गाई र भैँसी पालिएको छ। दैनिक ६० लिटर दुध उत्पादन हुन्छ। त्यस्तै यो रिसोर्टमा पोखरी निर्माण गरी माछापालन पनि गरिएको छ। यो पोखरीमा ३,००० माछा पाल्न मिल्ने क्षमता छ। ५ जनाको लगानी रहेको यो एग्रो रिसोर्ट ३० रोपनी जमिनमा फैलिएको छ। यो रिसोर्टमा अहिलेसम्म एक करोड ५० लाख रुपियाँ लगानी भइसकेको छ। रिसोर्ट सञ्चालनमा आएपछि यस क्षेत्रमा आन्तरिक पर्यटक बढेको दावी सञ्चालकको छ।
देशमा उत्पादनको वृद्धि गर्नुपर्छ, उत्पादनमुखी हुनुपर्छ र समृद्धिलाई अगाडि लैजानका निम्ति उत्पादन नै प्रमुख हो भन्ने खालको कुरा अब हरेक ठाउँमा अध्ययन गर्दा, अब देख्दा, घुम्दा सबै ठाउँ त्यो बुझियो र राज्यको पोलिसी पनि त्यो अन्तर्गत गयो र त्यता हामी आकर्षित भयौँ।
यो रिसोर्टमा अहिले ६ जनाले रोजगारी पाएका छन्। ढोरपाटन शिकार आरक्षण क्षेत्रमा जाने पर्यटकलाई समेत रिसोर्टले आकर्षित गर्ने सञ्चालकहरू बताउँछन्। लामो समय वैदेशिक रोजगारीमा बसेर फर्केका युवाहरू समेतको लगानी यो रिसोर्टमा छ।
विदेशतिर गएर पनि धेरै कुरा सिकियो र यो हाम्रो 5जना ग्रुप छ, त्यो ग्रुपमध्येमा हाम्रो सबै फरक फिल्डका साथीहरू हुनुहुन्छ, 3जना टिचरहरू हुनुहुन्छ र त्योमध्ये पनि एकजना पनि उहाँ पनि 5-7 वर्ष विदेश बसेर आउनुभएको हो र हामीले गाउँमा केही गर्नुपर्छ, अलिक गाउँमा केही सिकाउनुपर्छ भन्ने तरिकाले अलिक फरक क्षमता, फरक सोचका साथ यसरी अघि बढेका हौँ।
मध्य पहाडी लोकमार्गमा पर्ने यो रिसोर्टमा रिसोर्टभित्रै उत्पादन भएका खाद्य पदार्थको प्रयोग गर्ने योजना छ। सोही अनुसार कृषि फार्मलाई पनि विस्तार गर्दै लैजाने योजनामा सञ्चालकहरू छन्। बागलुङबाट रविना बोहराको रिपोर्ट।